आज म तपाईहरुसँग यो पोर्क करीको रेसिपी सेयर गर्न गइरहेको छु। हुन त सबैको यो रेसिपी पनि बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ कसरी बनाउँछु तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरुसँग सेयर पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपीको लागि मसला रेडी गर्न गइरहेको छु। सबैभन्दा पहिला थोरै बेसार अथवा हर्दी राखेको छु। सानो चम्चीको आधा चम्ची चाहिँ मैले यहाँ जिराको धुलो लिएको छु। त्यसै गरेर सानो चम्चीको आधा चम्ची नै यहाँ धनियाँको धुलो पनि छ। सानो चम्चीको एक चम्ची मिट मसला, यो चाहिँ अप्सनल हो, यदि राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। राखेको मसलाहरूमा पानी राखेर अब मजाले मिक्स गर्ने। मसला रेडी भयो, अब यसलाई साइडमा राख्ने। कराईलाई राम्रोसँगले तताएपछि त्यसमा मैले ठुलो चम्चीको 3 चम्ची जस्तो तोरीको तेल राखेको छु। तेल राम्रोसँगले तातिसकेपछि यसमा मैले यो मिडियम साइजको मसिनो चप गरेको प्याजलाई राखेर भुट्न गइरहेको छु। प्याजलाई एकछिन भुटिसकेपछि त्यसमा ठुलो चम्चीको 1 चम्ची अदुवा लसुन राख्दैछु। अदुवा लसुनलाई पनि अब राम्रोसँगले प्याजसँगै भुट्न पर्छ। प्याज अदुवा लसुन राम्रोसँगले भुटिसकेको छ। अब यो स्टेजमा चाहिँ म एउटा टमाटर मसिनो चप गरेको राख्दैछु। सँगसँगै स्वादअनुसार नुन पनि राख्दैछु। सँगसँगै मैले यो अघि मिक्स गरेर राखेको मसलालाई पनि एड गर्दैछु। राखेको सामग्रीहरूलाई एकपल्ट चलाएर राम्रोसँगले मिक्स गरिदिने। मिक्स भइसकेपछि कभर लगाएर मसलालाई राम्रोसँगले पकाउनुपर्छ। मसलालाई 2 देखि 3 मिनट तपाईहरुले पकाउनु भयो भने राम्रोसँगले पाकिहाल्नेछ, तर टाइम टाइममा चेक गर्दै गर्नुहोला, डढ्नु चाहिँ दिनु हुँदैन। यहाँ मैले ठुलो चम्चीको 1 चम्ची होममेड चिली पेस्ट एड गर्दैछु। यसको रेसिपी तपाईहरुले मेरो वालमा गएर स्क्रोल गर्नुभयो भने पाउनुहुनेछ। यदि तपाईहरुले यो राख्नु चाहनुहुन्न भने धुलो खोर्सानी राख्दा पनि हुन्छ अथवा सुक्खा खोर्सानीलाई पेस्ट बनाएर यसमा एड गर्दा पनि हुन्छ। मसलामा खोर्सानीको पेस्ट राम्रोसँगले मिक्स भइसकेपछि मासु एड गर्न गइरहेको छु। यो मासु चाहिँ मैले उसिनेको मासु लिएको छु र 750 ग्राम जस्तो मासु छ अनि बेसार र अथवा हर्दी मात्रै राखेर उसिनेको छु र मासुलाई यसरी मैले लामो लामो गरेर काटेको छु। मासु राखिसकेपछि अब राम्रोसँगले मसलामा फेरि मिक्स गर्नुपर्छ। मासुलाई मसलामा राम्रोसँगले मिक्स गरिसकेपछि यो स्टेजमा मैले पानी राख्न गइरहेको छु मासु पाक्ने गरेर। कभर लगाएर अब मासुलाई राम्रोसँगले पाक्न दिनुपर्छ। मासुलाई पकाउँदाखेरि टाइम टाइममा चेक पनि गर्दै गर्नुपर्छ, डढ्न चाहिँ दिनु हुँदैन। तपाईहरुलाई म देखाउँदैछु, ल हेर्नुहोस् त, पर्फेक्ट मासु पाकेर रेडी भएको छ। मलाई चाहिँ अलिकति यस्तो ड्राई खालके मनपर्छ र मैले चाहिँ धेरै पानी सुकाएर अलिक ड्राई ड्राई बनाएको छु। यदि तपाईहरुलाई अलिक ग्रेभी खानु मनपर्छ भने यसमा तपाईहरुले थोरै पानी राखेर ग्रेभी पनि बनाउन सक्नुहुनेछ। अन्तमा यसमा मैले धनियाँ पत्ता राख्दैछु। धनियाँलाई पनि राम्रोसँगले मासुमा मिक्स गरिसकेपछि ग्यासलाई अफ गरेर तातो तातो सर्भ गर्नको लागि रेडी छ। Thank you so much for watching. Bye bye.